फाइनली आज ज्याहोस् बुट्टामा चुना र निलो थोतो मिलाएर चुना पनि लगाइसकियो र कटिङ पनि गरिसकेको छ। त्यसैले गर्दा अब अलि केही काम स्याउको लागि फुर्सद भयो जस्तो लागिरहेछ मलाई। ज्याहोस् चुना र निलो थोतो मिलाएर र कटिङ गरेर अस्ति सकियो। हिजोबाट चुना लगाउन खोजेको र आज बल्ल बल्ल आज सकिएको छ। चुना पनि लगाइयो, कटिङ हटिङ गरेर सबै गरेर आज अन्तिम दिन भएको जस्तो लागिरहेछ। यो सालमा ज्याहोस् मौसम अलि पानी परेको छैन। पानी खडेरीको कारणले गर्दा अलि स्याउहरूलाई पछिको लागि हानि हुने हो कि भन्ने सोचाइमा छु। र पानी समयमा परिदिएको भइदिए अलिकता योमा लगाएको जौ र गहुँहरू थियो, जौ लगाएको थियौँ र राम्रो हुन्थ्यो भन्ने सोचाइमा थियो। अब के गर्ने, अब मान्छेले भनेर नमिल्ने, अब त्यो त प्राकृतिक प्रकोपको कुरामा र हामीले भनेर नमिल्ने। तर पानी पर्ला भनेर 2-3 हप्तासम्म यति जोर गर्यो तर पानी पर्न सकेन र हिँड्दै पनि पानी पर्दैन कि जस्तो लागिरहेछ। र अब यत्रो बुट्टाहरूलाई सिँचाइ गर्न सकिने अवस्था बोकेर नै नसकिने हुनाले पानी पनि अलि नभएको कारणले गर्दा अलि अप्ठ्यारो भएको छ। र पछि केही समय सिँचाइ भइदिएको भइदिए जस्तो लागिरहेछ। अब गर्नु पर्ला, सिँचाइ कसरी गर्ने कसरी हाल्ने गर्ने भन्ने सोचाइमा छु। र आज फाइनल्ली सकिएको छ, बुट्टाहरू पनि कटिङ गरेर सकिएको छ र चुनाफुना लगाएर सकिएको छ। सबै भएर जे होस् आज राम्रो भएको छ जस्तो लाग्छ। अलि हिजो लगाएको चुना अनि आज जे होस् आधा हिजो आधा आज गरेर अब भ्याइएको अवस्थामा छ। अनि बुट्टाहरू ठिकै भइरहेको छ, त्यति भने जस्तो गरी अलि फल्ने चाहिँ भएको छैन, भने जस्तो फल्दैन। अलिकता हाम्रोतिर मौसमीहरूले गर्दा कतिखेर टुस्याएर परिदिने, कतिखेर असिनाले झारिदिने त्यस्तो अवस्था भएको कारणले गर्दा अलि भने जस्तो गरी स्याउ फल्न सकेको छैन। त्यसै के गर्ने, त्यस्तै छ। आज सबै गरेर भ्याइयो, भ्याएर एकदम राम्रो लागिरहेछ। बुट्टाहरू पनि राम्रै देखिरहेछन् अहिले त। अब पछिसम्म के हुने हो थाहा छैन।